लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। अथ श्रीमद्वाल्मीकीय रामायणं बालकाण्डम् अथ द्वितीयः सर्गः। नारदस्य तु तद्वाक्यं श्रुत्वा वाक्यविशारदः पूजयामास धर्मात्मा सह शिष्यो महामुनिं। सा तु तीरं समासाद्य तमसाया मुनिस्तदा शिष्यमाह स्थितं पार्श्वे दृष्ट्वा तीर्थमकर्दमं। ततः करुणवेदित्वात् अधर्मोऽयमिति द्विजः निशाम्य रुदतीं क्रौञ्ची मिदं वचनमब्रवीत्। त्यार्षे श्रीमद् रामायणे वाल्मीकीये आदिकाव्ये बालकाण्डे द्वितीयः सर्गः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। समादरणीय श्रद्धालु भक्त सज्जन महानुभावहरू, हामीले श्रीमद् वाल्मीकीय रामायण अन्तर्गत आज द्वितीय दिवसको पाठ पारायणलाई यहीँ सुसम्पन्नता दिइसकेका छौँ। अबको क्रममा हाम्रा कथावाचक गुरुदेवको मुखारविन्दबाट केही दिव्य कथा प्रसङ्गहरूको वाचन हुनेछ। हामीले तनमन लगाएर ती दिव्य कथा प्रसङ्गहरूको आनन्द लिनेछौँ। बोलिए भक्तवत्सल भगवानको।
ॐ श्री परमात्मने नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं, नमामि रामं रघुवंशनाथम्। राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
राम राम जय राजा राम, राम राम जय सीताराम।
राम राम जय राजा राम, राम राम जय सीता राम।
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको, सद्गुरुदेव भगवानको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। श्री साम्ब सदा शिवार्पणमस्तु। नारायण। परम मंगलमय परात्पर अनंत कोटि ब्रह्माण्डका नायक उनै सदाशिवका चरणमा कोटि कोटि वन्दना। श्री मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् वाल्मीकि रामायणप्रति सत सत वन्दना। यज्ञमा आवाहित स्थापित पूजित सम्पूर्ण देवी देवताहरू, परम वन्दनीय पूजनीय गुरुचरण र उपस्थित सम्पूर्ण भक्तिमयी माताहरू, भावमय पिताहरू र धर्मप्राण दाजुभाइ तथा दिदीबहिनीहरू, पुण्यमय हरिहर क्षेत्र सुनाम धन्य देवघाट धाम, यस पावन तीर्थमा श्रीमद् वाल्मीकि रामायण ज्ञान महायज्ञको आयोजना र त्यसमा पनि पूज्य गुरुदेवहरूको दिव्य सान्निध्यलाई हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ हाम्रो जन्म जन्मान्तरको पुण्य सञ्चय भएर यस्तो सुअवसरलाई हामीले प्राप्त गरेका छौँ। त सज्जन, हामीसँग कथा प्रसङ्गहरू धेरै छन्, समय निर्धारित छ, त्यसैले गर्दा हामी भूमिकामा धेरै नबाँधिकन सिधै कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। हिजोको सत्रमा हामीले श्रवण गरेका थियौँ, जब वाल्मीकि ऋषिले जिज्ञासा राखेपछि देवर्षि नारदजीले वाल्मीकि ऋषिले जिज्ञासा राख्नुभएको थियो, संसारमा धर्मज्ञ, गुणवान र सर्वसमर्थशाली त्यस्तो पुरुष को हुनुहुन्छ भनेर वाल्मीकि ऋषिले जिज्ञासा राख्नुभएको थियो। र त्यो जिज्ञासाको निवारण गर्ने क्रममा देवर्षि नारदजीले भगवान रामचन्द्रको चरित्रको वर्णन गर्दै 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 संक्षिप्त रूपमा सम्पूर्ण रामायण कथा श्रवण गराइदिनु भयो। र अन्त्यमा रामायण सुन्ने सुनाउने, पढ्ने पढाउनेले के कस्ता फल प्राप्त गर्दछन् भनेर भन्नुभयो भन्नेसम्मका कथा प्रसङ्गलाई हिजोको सत्रमा हामीले श्रवण गरेका थियौँ। र आजको सत्रमा अब जब देवर्षि नारदबाट सम्पूर्ण रामायण कथा श्रवण गरिसकेपछि वाल्मीकि ऋषि अत्यन्त प्रसन्न हुनुभयो। चेतः प्रसादयति दिक्षु तनोति कीर्तिं सत्सङ्गति कथय किं न करोति पुंसाम्। दिव्य सत्सङ्गलाई प्राप्त गर्नुभयो, चित्त प्रसन्न भयो, बारम्बार देवर्षि नारदजीलाई प्रणाम वन्दना गरेर आफ्नो आश्रमबाट सम्मानका साथ विदाई गर्नुभयो र देवर्षि नारद पनि वीणा बजाउँदै बजाउँदै देवलोकतर्फ प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको, मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको। यता वाल्मीकि ऋषि पनि अब आफ्ना शिष्यहरूका साथमा स्नान गर्नका लागि भनेर नदीतर्फ प्रस्थान गर्नुभयो। तमसा नाम गरिएकी नदी हुनुहुन्थ्यो नजिकै। नदीमा पुग्नुभयो। अत्यन्त स्वच्छ शान्त नदी, वरिपरिको वातावरण पनि अत्यन्त रमणीय थियो।
चराचुरुङ्गीको चिरबिर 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 आवाज आइरहेको थियो, अत्यन्त आनन्दित तुल्याइरहेको थियो। वाल्मीकि ऋषि अत्यन्त प्रसन्न हुनुभयो र त्यहाँनेरि क्रौञ्च र क्रौञ्ची नाम गरिएका एक युगल जोडी पक्षी अत्यन्त प्रेममा युक्त भएर खेलिरहेका थिए, रमाइरहेका थिए। र त्यसै समयमा एउटा व्याधा आयो सज्जन। व्याधाले बाण हान्यो, त्यो क्रौञ्चलाई बाणले लाग्यो, पृथ्वीमा लड्यो, छटपटाउन थाल्यो। सिकारीको झम्टा तन बिच परेथ्यो जब अनि, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। यस्तै यस्तै भावमा रुँदै कराउँदै छटपटिँदै त्यो चराको प्राण छुट्यो सज्जन, त्यो मर्यो। त्यो त मर्यो, तर उता क्रौञ्ची उसकी प्रेमिका आफ्नो पतिको वियोग भएको देखेर अत्यन्त चीत्कार गरेर रुन थालिन्, कराउन थालिन्। र त्यो घटनाको प्रत्यक्षदर्शी वाल्मीकि ऋषि हुनुहुन्थ्यो। उहाँलाई अत्यन्त पीडा भयो। सन्त हृदय नव नीत समाना भनिएको छ सज्जन, साधु सज्जन पुरुषहरूको हृदय नौनी घिउ जस्तै अत्यन्त कोमल हुन्छ। कसैले दुःख पाइरहेको छ त्यसलाई देखेर त्यो दुःखलाई उपेक्षा गरेर त्यहाँबाट उनीहरू हिँड्न सक्दैनन् भनेर भनिएको छ। त्यस्तै वाल्मीकि ऋषिलाई अत्यन्त पीडा भयो, हृदय द्रवित भयो र उहाँको मुखबाट अनायास एउटा श्लोकको उच्चारण भयो। मानिषाद प्रतिष्ठां त्वा मगमः शाश्वती समाः यत क्रौञ्च मिथुनादेक मवधिः काममोहितम्। हे व्याधा, हे निषाद, तिमीलाई धिक्कार छ। तिमीले अत्यन्त प्रेममा रमाइरहेका, सहवास गरिरहेका पक्षीको जुन वियोग गराएका छौ, यो ठुलो अपराध हो। निद्राभङ्गः कथाच्छेदो दम्पत्योः प्रीतिभेदनम् शिशुमातृविभेदस्य ब्रह्महत्या समं लभेत्। श्रीमद्देवी भागवत महापुराणमा भनियो पाँचवटा कुरा, पाँचवटा अपराधहरू ब्रह्महत्या तुल्य हुन्छन् भनेर। कसैको निद्रा भङ्ग गर्नु, कथा प्रवचनमा बाधा पुर्याउनु र दुई दम्पति बीचको प्रेमको बिछोड गराउनु र माता र शिशुको वियोग गराउनु, यी पाँचवटा अपराधहरू ठुला अपराधहरू ब्रह्महत्या तुल्य अपराध हुन् भनेर भनिएको छ। तिमीले आज जो दुई प्रेमी प्रेमिका बीचको वियोग गराएका छौ, त्यसले गर्दाखेरि तिमीलाई अब आजदेखि उपरान्त संसारमा कहिल्यै पनि सुख शान्ति आनन्द अमन चयन प्राप्त हुने छैन भनेर यसरी धिक्कार दिनुभयो। जीवन पर्यन्त तिमीले अब भौतारी रहनुपर्नेछ भन्नुभयो र त्यस पछाडि दुःखी हुँदै आफ्नो आश्रममा फर्किनुभयो। आश्रममा आएर वाल्मीकि ऋषि ध्यानस्थ हुन खोज्नुहुन्छ, उहाँलाई ध्यान लाग्दैन। त्यही घटना सम्झिनुहुन्छ, त्यही मेरो मुखबाट यस्तो दिव्य श्लोकको कसरी उच्चारण भयो भनेर सम्झिनुहुन्छ। यो त छन्दमा छ जस्तो छ। चारवटा पाउमा युक्त भएको, आठ आठ अक्षरमा मिलेको, भन्दा पनि आनन्द आउने, सुन्दा पनि आनन्द आउने। मानिषाद प्रतिष्ठां त्वा मगमः शाश्वती समाः यत क्रौञ्च मिथुनादेक मवधिः काममोहितम् भनेर यसरी संशय भइरहेको थियो। त्यतिखेरैमा आजगाम ततो ब्रह्मा लोककर्ता स्वयं प्रभुः चतुर्मुखो महातेजा द्रष्टुं तं मुनिपुङ्गवम्। चारवटा मुखले युक्त हुनुभएका, तेजले युक्त हुनुभएका स्वयं संसारको सृष्टि गर्नुहुने ब्रह्माजी वाल्मीकि ऋषिको आश्रममा आउनुभयो। लोककर्ता ब्रह्मदेव भगवानको, भक्तवत्सल भगवानको। वाल्मीकि ऋषि अत्यन्त प्रसन्न हुनुभयो, भित्रैबाट गदगद भएर आयो। हामी कल्पना गरौँ न सज्जन, हाम्रा यहाँ गुरुकुलमा पढ्ने साना साना विद्यार्थी बाबुहरू घरबाट कोही अभिभावकहरू अनायास रूपमा आइपुग्नु भयो भने कति खुसी हुन्छन् होला, कति प्रसन्न हुन्छन् होला, खुसीको सीमा रहन्छ त्यहाँ? कुनै पनि सीमा रहँदैन। त्यस्तै आज वाल्मीकि ऋषि अत्यन्त प्रसन्न हुनुभयो। पाद्य अर्घ्य आचमनीयले सेवा गर्नुभयो र दिव्य आसनमा अलङ्कृत गराउनुभयो। कुशल मङ्गलका कुराहरू भए र ब्रह्माजीले थाहा पाउनुभयो कि वाल्मीकि ऋषिको मनमा आज केही न केही संशय छ। वास्तवमा आज ब्रह्माजी वाल्मीकि ऋषिको मनको संशयलाई हटाउनका लागि भनेर आउनुभएको थियो र भन्नुभयो, हेर वाल्मीकि, तिम्रो मुखबाट जुन श्लोकको उच्चारण भएको छ त्यो सामान्य श्लोक होइन। तिम्रो मुखमा साक्षात् देवी भगवती सरस्वतीले वास गर्नुभएको छ। त्यसैले गर्दाखेरि तिमीलाई यो कृपा भएको हो। त्यो अनुष्टुप छन्द हो र आजदेखि उपरान्त तिमीलाई सम्पूर्ण लौकिक छन्दहरूको ज्ञान हुनेछ। तिमीले अब काव्य रचना गर्नुपर्नेछ। रामस्य चरितं कृत्स्नं कुरु त्वं ऋषि सत्तम। हे ऋषि सत्तम, हे वाल्मीकि, तिमीले अब भगवान रामचन्द्रका गुणानुवादहरूलाई लिपिबद्ध गरेर संसारलाई तिमीले ज्ञान प्रदान गर्नुपर्नेछ भनेर प्रेरणा प्रदान गर्नुभयो। यावस्थास्यन्ति गिरयः सरितस्स महीतले तावद रामायण कथा लोकेषु प्रचरिष्यति। जबसम्म यो पृथ्वीमा पर्वत पहाडहरू रहन्छन्, जबसम्म पृथ्वीमा नदी बहन्छन्, तबसम्म तिमीले लेखेको रामायण संसारले श्रद्धा भक्तिपूर्वक पढ्नेछ, आफ्नो जीवनमा चरितार्थ गर्नेछ भनेर यसरी आशीर्वाद प्रदान गरेर ब्रह्माजी आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। र त्यसरी ब्रह्माजीबाट प्रेरित हुनुभएका वाल्मीकि ऋषि रामायण लेख्नका लागि भनेर दिव्य आसनमा बस्नुभयो, आचमन गर्नुभयो र ध्यानस्थ हुनुभयो। सम्पूर्ण बाहिरका कुराहरूलाई बिर्सेर अब केवल उनै परमब्रह्म परमात्मा भगवान श्री रामचन्द्रलाई स्मरण गर्दै गर्दै उहाँकै दिव्य नामहरूलाई जप्दै जप्दै हे राम मेरो राम श्री राम भन्दै भन्दै दिव्य रामायणको रचना गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको,
मेरो राम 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 मेरो राम। तिमी बिना छैन कुनै ठाउँ, तिमी बिना छैन कुनै ठाउँ, मेरो राम मेरो राम। हर एक पाइलामा तिम्रो साथ होस्, माथामा मेरो तिम्रो हात होस्। हर एक पाइलामा तिम्रो साथ होस्, माथामा मेरो तिम्रो हात होस्। तिमी बिना चल्दैन, तिमी बिना चल्दैन मेरो कुनै काम, मेरो कुनै काम, मेरो राम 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 मेरो राम।
भक्तवत्सल भगवानको, पतित पावन भगवन् नामको। चतुर्विंश सहस्राणि श्लोकानामुक्तवान् ऋषिः तथा सर्गशतान् पञ्च षट्काण्डानि तथोत्तरम्। त्यसरी ब्रह्माजीबाट प्रेरित हुनुभएका वाल्मीकि ऋषिले भूतकालमा बितिसकेको रामायण, अहिले वर्तमानमा चल्दै गरेको रामायण र भविष्यमा हुनेवाला रामायण सम्पूर्णलाई समेटेर लिपिबद्ध गरेर भगवान रामचन्द्रका गुणानुवादले ओतप्रोत भएको दिव्य श्रीमद् वाल्मीकि रामायणको रचना गर्नुभयो। जसरी ब्रह्माजीले भन्नुभएको थियो, जबसम्म संसारमा पर्वत पहाडहरू रहन्छन्, नदी बहन्छन्, तबसम्म तिमीले लेखेको रामायण संसारले श्रद्धा भक्तिपूर्वक सुन्नेछ, पढ्नेछ र आफ्नो जीवनमा चरितार्थ गर्नेछ भनेर भन्नुभएको थियो। त्यसैले गर्दा होला सज्जन, त्यो प्राचीन कालमा वाल्मीकि ऋषिले लेख्नुभएको रामायण यो कलिकालमा पनि आज हामी त्यही श्रद्धा, त्यही भक्तिले पढिरहेका छौँ, सुनिरहेका छौँ। तुलसीदास भन्नुहुन्छ, प्रातकाल उठी कै रघुनाथा, मातु पितु गुरु नावै माथा। भगवान रामचन्द्र प्रातकालमा नित्य उठेर आफ्ना माता पिता र गुरुको चरणको वन्दना गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो भनेर रामायणले बताएको छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यो आदर्श, यो जीवन दर्शन हामीलाई रामायणले प्रदान गरेको छ सज्जन। आज हामी माता पिता र गुरुको चरणको सेवा गर्छौँ, वन्दना गर्छौँ भने त्यो आदर्श हामीलाई रामायणबाट प्राप्त भएको हो। लङ्कामा जब युद्ध विराम भयो, भगवान रामचन्द्रले रावणलाई परास्त पार्नुभयो, तब सुनै सुनले भरिएको दिव्य लङ्कालाई देखेर लक्ष्मणलाई मोह लागेछ क्यार। आफ्ना दाजुको अगाडि आएर लक्ष्मण भन्छन्, प्रभु अब हाम्रो राज्यलाई हामी यहीँबाट विस्तार गर्नुपर्छ, अब हामीले यहाँ राज्य गर्नुपर्छ भन्दाखेरि भगवान रामचन्द्रले आफ्ना भाइलाई मुसुक्क हाँसेर भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हे बाबु, हे लक्ष्मण, सुनै सुनले भरिएको लङ्का होला, तर मे मह्यम न रोचते, मेरा लागि यो कुनै पनि रुचिको विषय होइन। किनभने जननी भनेकी माता, जन्मभूमि भनेको आफ्नो देश, आफ्नो राष्ट्र, स्वर्गादपि गरियसी, स्वर्गभन्दा पनि सम्माननीय हुन्छ, पूजनीय हुन्छ भनेर यस्तै यस्तै भावमा भगवान रामचन्द्रले लक्ष्मणलाई सम्झाउनु भएको थियो, बुझाउनु भएको थियो भनेर भनिएको छ। त सज्जन, त्यही आदर्श, त्यही वचन मलाई लाग्छ आज पनि हामी पालना गरिरहेका छौँ, आफ्नो जीवनमा चरितार्थ गरिरहेका छौँ। हाम्रो देशमा आन्तरिक रूपमा केही विवाद झगडा कहिलेकाहीँ होलान्, त्यो घरभित्रको कुरा हो, त्यो आफ्ना ठाउँमा छन्। तर देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताका विरुद्धमा कसैले धावा बोल्छ भने हामी एक ढिक्कामा उभिएर त्यसको सामना गर्न आज पनि तयार हुन्छौँ। त्यो आदर्श हामीलाई रामायणले प्रदान गरेको छ, भगवान रामले प्रदान गर्नुभएको छ।